दर्शकवृन्द, एकपटक यी दर खाँदै गरेका महिला दिदीबहिनीहरूको कुरा एकपटक सुन्नुहोस् त। आखिर तीज आउनुभन्दा एक महिना अघिदेखि नै यसरी दर खाँदै आइरहने चलनलाई तपाईँ के भन्नुहुन्छ, विकृति या संस्कृति? अब सुनौ यी महिला दिदीबहिनीहरूको आफ्ना भनाइहरू।
खिर पकाउने, अचार बनाउने, सेल पकाउने, हलुवाहरू पकाउने अनि दहीहरू हुन्थ्यो।
भैँसीहरू हुन्थ्यो त, सबै घरमा भैँसी हुन्थ्यो, गाईहरू हुन्थ्यो, अहिले कसै घरमा छैन।
होइन, भैँसीहरू पाल्थे
अनि खिर खाने मानेर पनि कहाँबाट ल्याउने भनेर मासु चाहिँ जताततै पाइने भयो।
अब पहिलेकोमा कस्तो थियो त्यो हामीलाई थाहा भएन। आजभोलि हाम्रो सिस्टम हामीलाई यस्तै नै रमाइलो लागिरहन्छ।
त सोह्रै हान्नु, अब त डेगै घुम्काउने नाच्ने त्यति हो।
हामी त्यत्तिकै नाच्छौँ, त्यत्तिकै बेर खान्छौँ, पहिला
यो रमाइलो हो,
है त।
खाँदैन
धेरै फरक विकास।
अनि पहिलाको मान्छेले राम्रो
पहिला हामी नाच्दैनथ्यौँ, अहिले नाच्छौँ।
बुढापाकाका तिनी पहिला भजनहरू हैन, भगवानको भजनहरू गाउने, व्रत बस्ने, खाली पेट नाच्ने, दिदीबहिनी रमाइलो गर्ने, त्यस्तो गर्ने चाहन्नन्। अब डेक भएपछि उतैतिर सुन्निनेले सुन्दैन, त्यहाँमा नाच्दैन भने एउटैले के गर्नु हैन? दिदीबहिनी दुई चारजनाले पनि ठिक गाउनुपर्छ, यो भजनै गाउनुपर्छ, भजनतिर हुनपर्छ भन्नेतिर हो। माथिबाट सुवा चरी झर्यो, माथिबाट सुवा चरी झर्यो, बरीलाई हरियो बिउ खान, बरीलाई हरियो बिउ खान, बरीलाई हरियो बिउ खान, बरीलाई हरियो बिउ खान।
नाच्नु तपाईँ नाच।
पहिला नाच्ने भन्दाखेरि लुक्थे के, लाज मान्थे, लजाउँथे, तान्नु पर्थ्यो। अहिले जहाँ त्यही नाच्छन्, टिकटक आएर पनि होला, विकास भएर पनि होला, धेरै राम्रो भएको छ, रमाइलो भएको छ। अनि सबै नाच्छन्, लाज सरम मान्दैनन्, लजान्नन्। हामीले पनि नाच्न सिकेका छौँ। पहिला नाच्ने भन्दाखेरि लजाउने, पहिला र अहिले धेरै फरक छ। हामीलाई त अहिलेकै राम्रो लाग्छ। ठिकै।
दर्शक प्रेमी सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला म पश्चिम रुकुममा छु। पश्चिम रुकुमको यात्रा गर्दै गर्दा हामीले बाटोमा धेरैजना महिला दिदीबहिनीहरू आफ्नो सुरमा चाहिँ दर खाने कार्यक्रम राखेको देख्यौँ। यति बेला म चाहिँ पश्चिम रुकुमको यो मुस्कोट नगरपालिका वार्ड नम्बर 3 को माछमीमा आइपुगेको छु। यति बेला मेरो ब्याकग्राउन्डमा धेरैजना महिला दिदीबहिनीहरू नाच्ने गाउने गरिराख्नु भएको छ। म थोरै खास गरी यो दर खाने, आखिर दर चाहिँ किन खाइन्छ, दर चाहिँ के के खाइन्छ, कहिले खाइन्छ भन्ने कुराहरू थोरै गर्नको लागि र म दिदीबहिनीसँग जोडिँदैछु। म थोरै उहाँहरूसँग कुराकानी गर्छु अनि उहाँहरूको नाच पनि हेर्नेछु। अब एक मिनट ल, एकै मिनट, एक मिनट ल, म सोध्छु ल, एक मिनट ल। यति बेला धेरैजना दर खाइरहनु भएको छ। विशेष गरी दर भनेको के हो, दर किन खाइन्छ, कहिले खाइन्छ है। अब यहाँनिर सुरुमै तपाईँ दुइटा आउनु त यहाँनिर, ल यता आउनु। तपाईँको नाम भन्नु।
जमुना केसी।
तपाईँ यहाँ दर खान आउनु भएको छ हो, के के खानु भएको छ दर चाहिँ?
हजुर, मासु र चिउरा।
मासु र चिउरा। अनि दर विशेष गरी किन खाइन्छ?
तिजको अघिल्लो दिन अलि एक दुई दिन अगाडि मनाउने, खाने, रमाइलो गर्ने सबै।
यस्तै परिवर्तन आइसक्यो त खाने, केही बेर खान्छ सबैले।
तपाईँ नभाग्नु है, मैले झन् क्यामेरा खोजेँ घुमे घुमे घुमै घुमे त्यही लैजाने हो मैले।
यही परिवर्तन आयो बाबु, सबैले खाने रमाइलो गर्ने भयो।
अनि यो एक महिनाभन्दा अगाडि दर खान्छन् नि, यो चलन ठिक कि पहिलाको तिजको अघिल्लो दिनमा खाने चलन ठिक कि?
अब यो पनि ठिकै हो, राम्रो हो, राम्रोसँग मनाएपछि सबैले जम्मा भएर मिलेर मनाउने राम्रो हो, यो पनि रमाइलो हो।
यो पनि रमाइलो।
हजुर,
तर हामीले धेरै ठाउँ देख्छौँ कि मासु खाने, बियर खाने, नसा
जहाँ पनि यस्तै छ
बियर
गर्ने त्यस्तो।
बाबु रमाइलो।
खानुहुन्न यहाँ, कसैले पनि खानुहुन्न, कोहीले
मतलब तपाईँले खानुहुन्न, अरूले खानुहुन्छ नि, उहाँहरूलाई के भन्नुहुन्छ?
अरू खानेलाई हामी केही भन्दैनौँ, नखानु होला खानेले, हामी जस्तै मनाइदिनु होला, यस्तै हामीले रमाइलो गरे जस्तै नखानु होला।
नखाइदेऊ बरु भन्ने।
अनि एकजना आमा आउनुहुन्छ यहाँनिर। अब तपाईँ कति वर्ष पुग्नुभयो?
म 58।
58 वर्ष। पहिला पहिला मादल बाँसुरीमा नाच्ने, मुखले गीत गाउनुहुन्थ्यो, अब त डेक बजाउने, उफ्रिने, होइन?
डेक बजाउने त यो अब सहरतिरबाट आयो नि, यतै दोहोरी हुँदै के के गर्दै अब बजारबाट यो गाउँघरका दिदीबहिनीका सुन्दैनन् अहिले, सुन्दै सुन्दैनन्। बुढापाकाका तिनी पहिला भजनहरू हैन, भगवानको भजनहरू गाउने, व्रत बस्ने, खाली पेट नाच्ने, दिदीबहिनी रमाइलो गर्ने, त्यस्तो गर्ने चाहन्नन्। अब डेक भएपछि उतैतिर सबै है उतै तानिसक्यो सबैलाई। अब हामीलाई लाग्छ अलिअलि भगवानको भजनतिर दुई चारवटा कीर्तनहरू हैन गाएपछि त्यो रमाइलो हुने हो। अब त्यो अहिले सुन्न चाहन्न।
खास गरी दर पहिला पहिला खान्थ्यो नि, कहाँ चिचिना फलिन कि खाइनँ मैले दर भन्ने के के गीत सुन्थेँ मैले। त्यो गीतहरू आजभोलि कता गए?
अब त्यही त लोभ भयो, त्यही त लोभ भयो। गाउन त्यो सुन्न चाहन्न, एउटाले गाउन लाग्यो जरक जुरुक उठ्यो डेकसेक लाग्यो अनि फद्दा यसो फर्दङ्गे यसो गरे कहाँ दोहोरीतिर हुन्छन् महिला पुरुष साथै बखुताउँछन्। अहिले अलि गलत प्रवृत्ति छ,
भनेपछि पहिला पहिला जो तपाईँहरूले गीत गाउनुहुन्थ्यो त्यो गीतहरू अहिलेका भर्खर भर्खरका बहिनीहरू चाहिँ गाउन सक्दैनन्,
गाउँदैनन्, गाउँदैन, तिनीहरूलाई गाउनै मन हुन्न, सुन्नै मन हुन्न। अनि के गर्नु, बुढापाकाले मात्रै भनेर भएन। हेर्नु
होइन? बिस्तारै बिस्तारै मादल बज्ने लोप हुन्छ, मादल बजाउने मान्छे पाइँदैन।
छैन अहिले त मादल कसले बजाउनु, कहीँ बाउरे खोज्ने हो, उही पनि अब कसले बजाउँछ र, सिप भएपछि बजाउने त हो नि, सिपै छैन।
खास गरी दर त्यो बेलामा तपाईँहरूले के पकाएर खानुहुन्थ्यो?
त्यो बेलामा त अब अहिले त अब जति बेलै मासु जति बेलै के के गर्छन्, उहिले त अब टाढा टाढा दिदीबहिनीहरू भेटै हुने पनि गाह्रो होइन, गाह्रो। अनि बल्ल बल्ल आएपछि अब तिजको अगाल्लो दिन पञ्चमीसम्मलाई तिजको अगाल्लो दिन बसेर दिदीबहिनी सबै भेला भएर राम्रो मिठो चिज चोखो पकाउने, खाने, रमाइलो गर्ने, अनि भोलिपल्ट निराहार बस्ने, नाचगान गर्ने, भजनमा भजन धेरै जसो
मतलब त्यो बेलामा तपाईँहरूले के के पकाउनुहुन्थ्यो त्यो समयमा?
खिर पकाउने, अचार बनाउने, सेल पकाउने, हलुवाहरू पकाउने, अनि दहीहरू हुन्थ्यो, त्यही हो।
अनि यो चिल्लो खाजा पनि भन्थ्यो एउटा।
अनि खाजा त हामीले खाएन हो। अब खाजा त्यो ऊ भन्छ कोहीले ढक्कनी भन्ने, कसैले अब के दुध हाल्ने त्यो त पनि गर्थ्यो, तर हामीहरू त्यस्तो खिरै पकाउने, सिल्ला पकाउने, खाने, अचार बनाउने हो।
अब आजभोलि त्यो जमानाको दर आज खान छोड्या हुन् कि बिर्स्या हुन् कि नजाने हुन्?
अब अरूले के गर्छन्, हामी त खान्छौँ है।
तपाईँहरू खानुहुन्छ,
म अहिले हाम्रो घर मेरो घर छोरीचेली आयो भने मैले त्यही हो खुवाउने, म पनि त्यही खान्छु। त खासै त्यो मासुको दर चाहिँ मैले अहिलेसम्म खाएन, खान्न।
तर मासु त व्रत बस्ने त मासु त छुनै हुन्न भन्छन् झन्।
मासु व्रत बस्ने, शिवजीको नाम लिने होइन, अब त्यो मासु मांसाहार गर्नु भएन, त्यो अलिक गलत लाग्छ मलाई त, मेरो विचार हो।
गलत हो तपाईँको विचार, तपाईँको विचार त्यो हो होइन? अब खास गरी त्यो बेलामा व्रत बसेर चाहिँ व्रत के माग्नुहुन्थ्यो तपाईँहरूले?
अब शिवजीको व्रत बस्ने, मेरो श्रीमानको आयु दीर्घायु होस् भन्न चाहने, अरू खुट्टा धोएर दिनभरि बसेर जल धोएर खाने होइन, श्रीमानको खुट्टा नधोएर नखान्जेसम्म नि अब खाना पनि नखाने, साँझ खाली पेट बस्न पर्ने, बिहानै हो फेरि खाना खाने।
अब आजभोलि त त्यो जमाना नै लगभग लगभग छोडे क्या हो है।
खै अहिले त अब कहिले धुन्छन् धुन्नन् थाहा पनि छैन।
अनि तपाईँले पहिला पहिला गाउने गीतहरू आजभोलि गाउनुहुन्छ? गाउनुहुन्न?
हामी त गाउँछौँ, अब त्यो सुन्निनेले सुन्दैन, त्यहाँमा नाच्दैन भने एउटैले के गर्नु होइन। दिदीबहिनी दुई चारजनाले पनि ठिक गाउनुपर्छ, यो भजनै गाउनुपर्छ, भजनतिर हुनपर्छ भन्नेतिर मलाई त भजनै ठिक लाग्छ। अरू अरू पछाडिका गाउन पनि जान्दिनँ है, पुरानै गाउने लाग्छ।
ल त्यसपछि अब अहिलेको नयाँ पुर्खा खै कहाँ जानुभयो सब कता कता? बहिनी आमाको छेउमा सायद उहाँको छोरी चेली अथवा नातिनीसम्म पर्नुहुन्छ होला हो?
नातिनी
तपाईँको नाम भनिदिनु त।
मेरो नाम उमा केसी,
कति वर्ष पुग्नुभयो उमेरले?
म 22 वर्ष।
22 वर्ष भनेपछि उहाँ 58 उहाँ 22 भनेपछि धेरै फरक छ। अब पहिला पहिला आमाहरूले होइन गाउने गीतहरू चिचिना फलिन कि खाइन मैले दर भन्ने खालको भाकाहरू हुन्थे हामीले सुन्दाखेरि। त्यो भाका तपाईँले गाउनु सक्नुहुन्छ सक्नुहुन्न आजभोलि?
नाइ, हामीलाई त्यस्तो आउँदैन।
सक्नुहुन्न।
यहाँ यति आउँछ बुढो अलिअलि अरू
भनेपछि अनि दर खाने बेला चिल्लो खाजा खाने, बारीमा जे फलाएको छ त्यो टिपेर खाने, सागसब्जीहरू हरुपरु खाने हुन्थ्यो।
यता आउँछ यता यता अन्न
त्यो आजभोलि त्यो चलन हराइसक्यो, अलिअलि छ।
त्यो पनि छ अलिअलि।
कति भयो विवाहको तपाईँको?
हामी पहिला लिलगाई
विवाह भएको 4 वर्ष।
4 वर्ष। पहिला पहिला माइत गएर दर खान्थे, आजभोलि माइत नजाने दर खान्छ।
माइतै आएर दर्काइराखेको हो।
अहिले त माइत आएर खानुभएको, तपाईँ त अहिले माइत आउनुभयो, सबै त जान्न त माइत आउनु भएन।
हजुर। नाइ, सबैजना गइराख्नुहुन्छ। अब दिदीबहिनीहरू सबै अब यतातिरको यस्तै हो नि। हजुर, कोही जानुहुन्छ, हामीहरू आउँछौँ, अनि यहाँको अरू माइतै जानुहुन्छ, त्यस्तै हो।
अनि पहिला आमाहरूको चलन, आमाहरूको बेलाको दर खाने सिस्टम राम्रो कि आजभोलिको?
अब पहिलेकोमा कस्तो थियो त्यो हामीलाई थाहा भएन। आजभोलि हाम्रो सिस्टम हामीलाई यस्तै नै रमाइलो लागिरहन्छ।
तपाईँको सिस्टममा तपाईँलाई रमाइलो हो।
हजुर।
ल आमा, त्यसो एउटा पुरानो एउटा भाका एक टुक्का सुनाइदिनु त एकचोटि तपाईँको छेउमा बसेको बहिनीहरूलाई।
टुक्रा अन्त टुक्रा निकालेर कान्छी
उहाँहरूले ताली बजाइदिन्छ, तपाईँले टुक्का निकाल्नु त एउटा। ल
भगवानको प्रसादी मागी मागी खाउँला, भगवानको प्रसादी मागी मागी खाउँला, धर्म गर संसार वैकुण्ठ जाउँला, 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 राम राम हरि।
भनेपछि यो पहिला जमानाको भजन टाइपको त्यसको गीत, अब यो गीत गाउँदैनन्, अब यो खालको गीत गाउँदैनन् पछि सानो बच्चाहरू।
हजुर
गाउनुहुन्छ।
अनि अर्को टाइपको यो भजन बाहेक अर्को
अर्को माथिबाट सुवाचरी झर्यो, माथिबाट सुवाचरी झर्यो, बरीलाई हरियो बिउ खान, बरीलाई हरियो बिउ खान, बरीलाई हरियो बिउ खान, बरीलाई हरियो बिउ खान।
ल नाच्नुहोस्, तपाईँ नाच्नुहोस् ल।
हाम्रा बुवाले दिन मलाई जानेनन्, हाम्रा बुवाले दिन मलाई जानेनन्, बरीलाई दाङछारी पिउठान, बरीलाई दाङछारी पिउठान, बरीलाई दाङछारी पिउठान, बरीलाई दाङछारी पिउठान। प्युठानमा चरी धेरै दुःख गरियो, प्युठानमा गइकन धेरै दुःख गरियो, बरीलाई देऊ आमा घिउ खान, बरीलाई देऊ आमा घिउ खान, हो बरीलाई देऊ आमा घिउ खान, हो बरीलाई देऊ आमा घिउ खान।
ल यो हो, यो तीज होइन, यो गाएपछि बल्ल तीज आउँछ। आजभोलि त अरूले गीत गाएको गीतलाई डेकमा स्पिकर बजाउँछन्, अनि
डेकको त आउँदैन क्या उस्तो हामीलाई।
तपाईँहरू डेकमा नाच्नुहुन्छ। तपाईँहरूले यस्तै यस्तै गीत हो पुरानो पुरानो मान्छेहरू।
डेक यस्तै यस्तै गाउँछु।
अब हुन्छ, एकछिन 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 म कुरा सोध्छु ल।
डाँडालाई देऊ सिमलु र भिमलु, डाँडालाई देऊ सिमलु र भिमलु, गहिरै पर्यो छायाभरिलाई, गहिरै पर्यो छायाभरिलाई, गहिरै पर्यो छायाभरिलाई, गहिरै पर्यो छायाभरिलाई।
आमा
घरमा मैले आमा छोरी आया, घरमा मैले आमा छोरी आया, बाटै लाग्यो माया बरीलाई, बाटै लाग्यो माया बरीलाई, बाटै लाग्यो माया बरीलाई, बाटै लाग्यो माया बरीलाई।
ल हुन्छ, अब आमा हामी अन्तिममा छौँ, के भन्नुहुन्छ यस्तै गीत नगाउनेहरूलाई? अब तपाईँहरू जस्तै पुरानो पुरानो गीत गाउने अझै हुनुहुन्छ होइन, अब मादल बजाउनु पनि सिक्नु पऱ्यो मान्छेहरूले। यस्तो संस्कृति मेन कुरा भनेको आफ्नो संस्कृति जोगाउने हो नि त, संस्कृति भुल्ने अनि अरूको संस्कृति ल्याउने अनि नाच्ने उफ्रिने होइन, त्यस्तो।
राम्रो होइन। तर म भन्न चाहन्छु दिदीबहिनीहरू, अब पछाडिको छोरीचेलीहरूले पनि केही कुरा पुरानो संस्कार सिकेर बचाएर राखौँ। अलिअलि गाउँघर भएपछि छोरीबाट बुहारी भइन्छ, बुहारीबाट सासू भइन्छ भोलि होइन। त्यो भए हुनाले अलिकता बुढापाकाको बैहरू अब आमा सान्जे ठुल्जेहरूले कोही कोही अलिकता छ भने चाहिँ त्यो पुरानो यो संस्कृति लोप भइरहेछ अहिले, अब बचाएर राखौँ, अलिअलि सिकौँ। अनि मादल पनि बजाउनेको कोही यहाँ खाँचो भइरहन्छ, मादल बजाउन पनि, मादल बजाउँदैमा त्यो गलत सोध्ने होइन कि अब एउटा कला हो होइन, त्यो सिकेर राखौँ भन्न चाहन्छु।
ल हुन्छ, सबैजनालाई तीजको धेरै धेरै शुभकामना।
धन्यवाद।
राम्रोसँग तीज मान्नु होला है, धेरै चिल्लो नखानु होला, फेरि पेट जान्छ होइन।
ल
व्रत बस्नु होला, तपाईँले व्रत बसेर मागेको कुराहरू पुरा होस् है। ल सबैजनालाई धन्यवाद छ ल है, ल नमस्ते।
ल ल ल ल, धन्यवाद है।
ल
ल नमस्ते नमस्ते।
मेरो नाम सङ्गीता ओली केसी हो।
तपाईँ माइत आउनुमा चाहिँ घरबाट खाना आउनुहुन्छ?
म घरबाटै हो।
घरबाटै हो।
मेरो माइत योभन्दा त्रिवेणी गाउँपालिका हो।
अनि जस्तै त्यो दर खाने कुरा छ होइन, यो दर खाने बेला मासु खानै पर्छ कि नखाए पनि हुन्छ?
हजुर। न पर्दैन, त्यो त इच्छा अनुसार हो, तर खानै पर्छ भने त हुन्न। तर अहिलेलाई के छ भने चाहिँ अब दुधहरू पनि गाउँघरमा भैँसीहरू पनि कतै पाल्दैनन्, त्यही भएर दुध खिर खानलाई दुध पाइन्न, त्यही भएर नै त्यो हो क्या। अहिले यो मासुको के छ, मासु बढ्दो क्रममा छ, दुधहरू घट्दो क्रममा छ, त्यही भएर नै यो दुधको पहिला धेरै भैँसीहरू हुन्थ्यो त, सबै घरमा भैँसी हुन्थ्यो, गाईहरू हुन्थ्यो, अहिले कसैको घरमा छैन।
पहिला पहिला गाई बाख्रा पाल्थे होइन, भैँसीहरू पाल्थे,
अनि खिर खाने मानेर पनि कहाँबाट ल्याउने भनेर मासु चाहिँ जताततै पाइने भयो, मासु पाइने भएकैले त्यही भएर नै सबैलाई पनि
त्यही भएर मासु पाइनु पऱ्यो। भनेपछि अहिले पैसा भएन भने दर खाना नै हराउँछ, त्यो हिसाबले
पैसा भएन भने त हराउँछ।
हराउँछ।
यो त्यो त खर्च त धेरै तीव्र गतिमा बढिरहेछ, अनि हराउनु त हराउँछ, तर पैसा चाहिँ पैसा नभएपछि त दर खाने हराउँछ।
खर्च पनि बढाएको छ।
तर कम्ती अलिकति पैसाले चाहिँ हुन्न, पहिलाको जस्तो दुई चार सयले एक दुई सयले चाहिँ अहिले हुँदैन।
अनि पहिला पहिला घरमा पाएको दुःखलाई माइत गएर पोख्थे गीतबाट, आजभोलि त्यो गीत सुन्न पाइन्न।
हजुर, त्यो त कतै पाइन्न नि, कतै छैन, गाउँघरमा कतै पनि गुन्जिनन् त्यस्ता गीतहरू। अहिले चाहिँ अब जताततै डेकै यो ऊ छ, त्यही भएर डेकमै गीतहरू सुन्ने, त्यही गाउने कसैले गान्नन्, त्यही नाच्ने, त्यही नै हो जताततै त्यही छ। यो एउटा ठाउँ होइन, जताततै यो नेपालभरि नै त्यस्तै छ अहिले।
अब के भन्नुहुन्छ त? अब पहिलाको संस्कृतिलाई बिर्सिँदै अब नयाँ नयाँ चलनहरू चलाउँदै आएको छन् होइन धेरैजनाले, त्यस्ता व्यक्तिहरूले के भन्नुहुन्छ त? जसले चाहिँ दर खाने नाममा चाहिँ रक्सी मासु खाने, झैझगडा गर्ने, उत्तेल उत्तेल गर्ने त्यस्ता खालको हुन्छन् नि।
रक्सी मासु खाने गर्ने, हजुर, जताततै झगडा गर्ने त्यस्तो गर्ने छ। तर यो त्यस्तो त्यो नै पहिलेको नै राम्रो हो हुन त, पहिलेको त धेरै राम्रो, किनभने चाहिँ अब बाबुबाजेहरूले अनि सँगै बसेर खाने, अनि टाढा भएको छोरी चेलीहरू जसरी भए पनि माइती घरमा पुग्ने हुन्थ्यो। अहिले चाहिँ त्यस्तो त्यो मतलब छैन त। अहिले त जति पाए त्यतै दर खान्छन्, जहाँ पाए त्यही बस्छन्, अनि त्यही मासु चिउराहरू खाने अनि त्यस्तो गर्छन्। अहिले मतलब छैन, अहिले पहिलेको नै राम्रो लाग्छ मलाई त संस्कृति अहिलेभन्दा।
अनि अब के भन्छ अन्तिममा धेरैजनाले हेर्दै हुनुहुन्छ होला, धेरैजनाले दर खाँदै हुनुहुन्छ होला यो समयमा, तीज आउन पनि धेरै दिन छैन, 2-3 दिन बाँकी छ होइन, के भन्नुहुन्छ त?
म त के भन्छु भने अब सबैले अब फजुल खर्च नगरेर नै आफूले सक्ने क्षमता अनुसारको खर्च गरेर बरु अलिकति भए पनि घरकै केही आफ्नै बारीमा फलेको तरकारी फलफुलै अलिकति त्यस्तै खाएर भए पनि मनाउन सक्नुहुन्छ, दर त्यस्तै खान सक्नुहुन्छ। भई नभई मासुहरू यिनी महँगो महँगो चिजहरू किनेर नखाएर जो पनि दर हो, पेटभरि खाएपछि भयो भन्ने त्यही नै हो।
ल हस् हुन्छ, समय दिनुभयो, संवाद गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर, धन्यवाद।
ल।